ल है साथीहरू, आजबाट चाहिँ नेवारको घरमा दसैँ सुरु भयो। दसैँको सँगसँगै आज राँगा ढालेर आएको। खोइ राँगा मासु भनेको त यो बोडी मात्रै रहेछ, अरू के के पाकेको छ हेर्न बाँकी छ। खै भान्सा पनि खाली खाली नै छ, के खालको दसैँ आयो कुन्नी। आयान, आयान, के गर्नुभयो तपाईँले? के छ यहाँ? ए हे, ए हे, ए हे, पाडा कहाँ गयो भने त यहाँ पो रहेछ। ल, ओ हो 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 हो, धन्नै रोएको म यहाँ, म धन्नै रोएन, यहाँ पो रहेछ पाडा त। आयन बाबु श्रेष्ठले यहाँ पाडालाई स्पेसल बनाउँदो रहेछ। बाबुले हो यो? बाबुले हो? गुड, गुड मेरो छोरो। होइन, मासु मासु खाने भनेको त के हो यो? पुरै घाँसपात मात्रै छ त यार। खै मासु? बुहारी, खै मासु? सबै सागपात मात्रै छ त। खुर्सानी मात्रै खानु मैले? हँ? यस्तो पनि हुन्छ? ल, ल, चटपट। ए नारायण, पुरै हरियो सागपात मात्रै लौ। खै त्यत्रो बडा पाडा काटेको त। ल हेर नि। ल, यस्तै भयो हाम्रो दसैँ यसपालि। यी तर्सिनी मैया। फ्रिजभित्र पो छ कि हेर्नु पर्यो। ला, फ्रिज पनि खाली पो छ त हौ। यो पनि खाली। नि गोठमा के छ?
तपाईँले खोजेको छ।
मैले खोजेको के छ? मैले खोजेको के छ? मासु? के हो, यो मात्रै हो? यति मात्रै हो मासु? यो तेरिका त खाजा खानलाई पनि पुग्दैन हौ। गाइस, वास्तवमा भन्नुपर्दा हाम्रो घर त्यो पाडा आइपुगेको छैन अहिलेसम्म। यो चाहिँ हिजोको रोयल पल बन्दैछ, अब तयारी चल्दैछ। हाम्रो चाहिँ नेवार, गोर्खाली नेवार समूह गुठीमा उहाँ पाडा ढालेर आएको चल्दैछ, त्यहाँ धन्दा भ्याएको छैन अहिलेसम्म। अब त्यो एक डालो मासु आउँदैछ त्यहाँ, मजाले फेरि रातभरि बनाउने सेकाउने खाने हो। अब अहिलेलाई चाहिँ यही हरियो सागपातमा चाहिँ मैले भिडियो इन्डिङ गर्नु। यही छ साथीहरू, आजको यो हरियो सागपात मात्रै हो।